र यतिखेर हामी वडा नम्बर 20 मा छु र यतिखेर विन्ड मिल मजाले चलिरहेछ साथीभाइहरू। हर्क साम्पाङजीले आएपछि यो श्रमदानबाट इन्जिनियर तर्क मगरको नेतृत्व हो र यसले बत्ती यहाँ जानकारी अनुसार मजाले र यो बत्तीको विद्युतको पनि तपाईँले 20 नम्बर वडावासीलाई खासै गाह्रो छैन अहिले। मतलब बत्ती पहिले चाहिँ बिचरा धरान बजार जानु पर्थ्यो बत्तीको बिल तिर्नु, तर अहिले चाहिँ यहीँ घुम्ती काउन्टर छ, यो हप्तामा 2 दिन खुल्छ, जनताले यहीँबाट तिर्नु सकिन्छ। 20 नम्बर वडा कार्यालय पक्कै पनि सुन्दर दृश्य छ वडा नम्बर 20 को, एकदमै राम्रो। र थप यसको जानकारी हामी वडा सचिवसँग लिनेछु। आज यहाँभित्र हुन्छ कि हुँदैन हामी गएर भेट्नेछौँ, हेरौँ है। हस्।
ठ्याक्कै धरान 20 वडा कार्यालयमा आइपुगेको छु। हाम्रो अध्यक्षज्यू हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अध्यक्षज्यू, अहिले के गर्दै हुनुहुन्छ? वडा नम्बर 20 मा के कामहरू योजनाहरू गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
अब यो 20 नम्बर वडामा विशेष गरेर अब बाटोघाटोको कामहरू एक प्रकारको आर्थिक वर्षको कामहरू सबै सम्पन्न भएर अब बजेट निकासाको लागि चाहिँ अलिक समस्या परिरहेछ।
हजुर
अब सिस्टमबाट आउने बजेटहरू आइराखेको नआइराखेको हुनाले अलिकति हामीले उपभोक्ताहरूलाई पेमेन्ट दिनुपर्ने जति रकम दिनु सकेको छैन, त्यो एउटा समस्या छ।
हजुर।
अन्य अब बाटो भनेको अब ठुलो एउटा कालोपत्रे पिचको लागि चाहिँ अब अन्तिम चाहिँ के अरे कामको चहलपहल चाहिँ अब रहेको हुनाले अब त्यो यसपालिको आर्थिक वर्षकै ठुलो योजना भनौँ न, लगभग 815 मिटर जति कालोपत्रेको लागि चाहिँ अन्तिम चरणमा चाहिँ पुगिरहेछ त्यो।
ओहो
र अर्को अब खानेपानीको योजनाहरू साथीहरूले गरिरहेछ। अब जति पनि यो चाहिँ केन्द्रबाट आउनुपर्ने बजेटहरू, प्रदेशबाट आउनुपर्ने बजेटहरू चाहिँ यो चाहिँ आर्थिक वर्षमा चाहिँ यो 40-45% चाहिँ नआउने भएकोले गर्दाखेरि धेरै लक्षित योजनाहरूमा चाहिँ काम हामीले गर्न सकेको छैन। र अब अन्यथा अब ठिकै छ भनौँ न। अब स्कुलहरूमा पनि लक्षित गरेको योजनाहरू चाहिँ सञ्चालन गर्नु पाइएन यो वर्ष धेरै, अनि अलिकति यसपालि पीडाइ छ भनौँ न।
है। अध्यक्षज्यू, अहिले अब ठ्याक्कै 20 नम्बर वडामा बेसार फ्याक्ट्री पनि बनिँदैछ, त्यहाँको अवस्था के छ? निकै पहिला सञ्चालन हुनुपर्ने भवन त पहिल्यै बनिसकेको थियो, अहिले के छ त्यहाँको अवस्था?
अहिले के छ भन्दा अब यो मिसिन झार्ने कामहरू चाहिँ अब सम्पन्न भयो। अस्ति हामीले बसेर झार्यौँ मिसिनहरू। अब त्यसलाई फेरि होइन त्यो चाहिँ कसरी त्यो सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ अब त्यो मिसिनलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा अब हामीलाई त्यति अनुभव नभएकोले गर्दाखेरि केही समयपछि त्यो प्राविधिकहरू आउने कुराहरू छ। अब आएर त्यहाँ चाहिँ त्यसलाई चाहिँ सुचारू गरेर चलाउने भन्ने कुरा चाहिँ भइरहेछ।
ए भनेपछि अहिले तत्कालै चाहिँ सञ्चालनमा छैन।
छैन, त्यसलाई लाइनहरू अलिकति जोडेर त्यसको चाहिँ अब त्यो कामहरू चाहिँ अलिकति बाँकी छ।
अध्यक्षज्यू, जस्तै यो 20 नम्बर वडाको क्षेत्रफल त निकै ठुलो छ, निकै कुना कुना पुग्नुपर्छ, कसरी भ्याउनुहुन्छ, कसरी जनताहरूलाई सेवा सुविधाहरू दिइरहनु भएको छ?
हो हो, होइन यो चाहिँ अब के छ भन्दाखेरि यो हाम्रो 20 नम्बर वार्ड भूगोलले ठुलो क्षेत्र भए तापनि यो गोरेटो बाटो चाहिँ टोल टोलमै पुगिरहेछ। त्यसले गर्दाखेरि पनि अब हामी यातायातको साधन स्रोत हुने चाहिँ अब जानलाई त्यति समस्या पर्दैन। र पनि अब विकट त विकटै ठाउँ छ, अब अव्यवस्थित बाटोहरू छन्, बाटोघाटो राम्रो चाहिँ दिगो रूपमा चाहिँ बन्न सकेको छैन। त्यस्तै भए तापनि अब हामीले टोल टोलमा गएर घर घरमा गएर होइन सूचनाहरू सम्प्रेषण गर्दै पनि अब काम अगाडि गरिराखेका छौँ होइन।
हजुर।
स्थानीय साथीहरू, टिएलओको साथीहरूलाई राखेर छलफल गरेर कामहरू अगाडि बढाइरहेका छौँ।
अध्यक्षज्यू, पछिल्लो समयमा यो 20 नम्बर वडामा जहाँ चाहिँ श्रम संस्कृति पार्क बनिया छ, 20 नम्बर वडामै पर्छ, तर 20 नम्बर वडा अध्यक्षको चाहिँ अलिकति भूमिका देखिएन, उहाँ चाहिँ आउनु भएन। उहाँकै वडामा यस्तो राम्रो हिजो अस्ति नयाँ सालमा मात्रै तपाईँको 64,000 पर्यटकहरू भित्रियो भन्ने समाचार पनि आएछ।
ए
तपाईँको भूमिका अलिक देखिएन भन्ने छ नि, के छ त, केमा व्यस्त हुनुहुन्छ हजुर?
होइन, यस्तो हो, अब हामी त्यो के छ भनेदेखि अन्य परिस्थिति बस आवश्यक परेको बेलामा त त्यहाँ गएर उपस्थित भएकै छौँ होइन।
ओहो हो हो।
त्यो वैशाख 1 गते तपाईँले भन्नुभयो जुन चाहिँ नि के अरे हामीले त्यो कार्यक्रम हुन्छ भनेर जानकारी थाहै भएन होइन। नत्र भने मेरो साथीले बोलाएर यसरी कार्यक्रम हुँदैछ यसरी राखौँ भनेको बेला त गइराखेकै छ। र अन्य अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रो
होइन अध्यक्षज्यू, कार्यक्रम थिएन, जस्तै पर्यटकहरू वैशाख 1 गते चाहिँ 64,000 जना भित्रिनु भएको थियो घुम्नलाई त्यो ठाउँमा। त्यस्तो ठाउँ बनिसकेका छ जुन चाहिँ वडा 20 को अध्यक्षको चाहिँ खासै भूमिका देखिएन, नभई आएर आफ्नो वडामा के हुँदैछ, कहिले अब यसो श्रममा पनि जुट्नु पर्ने त्यो देखिएन भन्नु खोजेको।
होइन यस्तो अब श्रममा जुट्दाखेरि चाहिँ नि के अरे हामी वार्डमा चाहिँ अलिकति वार्डको जनप्रतिनिधि भनेको अलिकति के हुन्छ भने त्यो छुट्टी शनिबारको दिन र विशेष गरेर शुक्रबार हाफ छुट्टी चाहिँ नि के अरे हुन्छ।
हो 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 हो
अहिले पनि तपाईँहरूले हेरिराख्नु भएको छ, यहाँनिर बसिराख्नै पर्ने हुन्छ।
हो हो वास्तवमा।
अब त्यहाँनिर हरेक सिफारिसहरू गर्नु पर्ने हुन्छ। अब भरे यहाँनिर बसेन भनेदेखि तलतिर कता गएको छ वडा अध्यक्ष के हो भनेर यसरी मिडिया बाजी गरेर हामीलाई उडाउने कामै गर्छ।
ओहो हो हो।
वडामा नहुने जनप्रतिनिधि भनेर चाहिँ नि के अरे धेरै सामाजिक सञ्जालमा उडाउँछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे शनिबारको सदुपयोग हुन्छ। अब अहिले तपाईँले भने ठुलो वार्ड भएकोले गर्दाखेरि शनिबारको चाहिँ के अरे आफ्नो आफ्नो किसिमको योजनाहरू हुन्छ, त्यसमा चाहिँ हामीलाई बोलाउँछ। अब यो शनिबार पनि तपाईँको यहाँ पनि एक प्रकारको आफ्नै प्रकारको यो श्रमहरू भइरहेछ। अब यो तपाईँको खैरेमा यो माथि लिफ्टिङबाट पानी लाँदैछन्।
ओहो
शनिबार शनिबार तपाईँको 100-150 मान्छेको श्रमदान चलिरहेछ। त्यहाँ पनि जानु छ मैले होइन, त्यहाँ गएर चाहिँ के अरे काम साथीभाइहरूसँग बसेर एउटा केही गर्नु छ।
आहा
त्यस्तो टोल टोलमा शनिबारको दिन चाहिँ यो वडा अध्यक्षको फुर्सद हुँदो रहेछ, यो मान्छेलाई चाहिँ यहाँ बोलाउनु पर्छ भनेर बोलाइराखेको हुन्छ। अनि त्यसमा चाहिँ म बिजी भएकोले गर्दाखेरि पनि हो होइन। र अन्य कुरा त अब साथीहरूको कार्यक्रम अन्य कार्यक्रममा त केही समयको लागि चाहिँ उपस्थित भएकै छु होइन।
ओहो हो।
त्यसले गर्दाखेरि अब तपाईँको हरेक मान्छेले चाहिँ हरेक ठाउँमा एकजना मान्छेले सबै ठाउँमा भ्याउनुलाई अलिक गाह्रै पर्दो रहेछ, त्यस्तो खालको परिस्थिति परेकोले गर्दाखेरि।
जस भनेपछि हाम्रो 20 नम्बरको वाडा अध्यक्षज्यूको गाउँ टोलमा पनि अहिले श्रमदान चलिरहेछ होइन, पारिपट्टि भन्नुभयो होइन, अहिले श्रम चलिरहेछ, तपाईँ त्यहाँनिर जानुहुन्छ, सघाइरहनु भएको छ।
हजुर हजुर, हो हो।
यस भनेपछि कालो पत्रेको जुन कुरो गर्नुभएको थियो नि अध्यक्षज्यू, त्यो चाहिँ कहाँको कुरो गर्नुभयो? यो भन्ज्याङ आउने बाटो हो कि?
कालो पत्रे चाहिँ यो देवी गाउँदेखि भन्ज्याङसम्मको यो विष्णु पादुका सडक खण्ड भन्छ, त्यहाँनिर चाहिँ नि कालो पत्रेको लागि दुई फेसको कामहरू सकिसकेको छ।
आहा आहा
अब अन्तिम आवरको कामहरू छ। त्यहाँ पनि तपाईँको हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ ढुकेर तपाईँको यस्तै कामहरू पर्छ। तपाईँको बाटो चाहिँ डाइभर्ट गरेर चिन्डे डाँडाको बाटो पठाउनु पर्ने हुन्छ। त्यहाँनिरबाट गाडी गइदियो भनेदेखि तपाईँको त्यो गाडी गइदियो भनेदेखि त्यहाँ बाटोहरू चाहिँ नि बनाउने खालको त्यो एउटा समय नै त्यो नहुने खालको हुन्छ। त्यो बाटो हिँडिदिएपछि त्यहाँ काम गर्ने परिस्थिति नबन्ने हुन्छ। त्यसले गर्दाखेरि यता बाटो घुमाउनु पर्ने हुन्छ। त्यो कुरामा पनि धेरै तनावहरू छ।
आहा
हामी यहाँबाट हिँड्दै गरेको किन तपाईँले बाटो चाहिँ के अरे छेकिदिने घुमाइदिने, त्यो विषयमा पनि धेरै तनाव हुन्छ।
आहा
र पनि साथीभाइलाई बुझाएर सम्झाएर होइन, दुई चार दिन दुःख गर्दैमा होइन किन चाहिँ के अरे त्यति साह्रो तपाईँहरूलाई दुःख गुनासो मान्नुहुन्छ। यो कारणले केही समय दुःख गरियो भने लामो समयसम्म सुख पाइन्छ भनेदेखि किन दुई चार दिन दुःख नगर्ने भनेर पनि हामीले सम्झाइ बुझाइ गरेर पनि। तर एकदमै तपाईँको त्यो चाहिँ के अरे तनावपूर्णै काम हो त्यो चाहिँ रहेछ।
है,
कुरा बुझ्दैनन् साथीभाइहरू, फोन गर्छन् ल यो बाटो चाहिँ के अरे के हो कसो हो किन बन्द भन्ने कुरा, त्यस्तो खालको कुराहरू आउँछ कि त्यस्तो छ।
बाटो किन बन्द? हुन्छ अध्यक्षज्यू, यहाँनिर अहिले ठ्याक्कै वडा कार्यालय परिसरमा छौँ। यतापट्टि बत्ती जुन चाहिँ हावाबाट बलिरहेको हामी देखिरहेछौँ, के छ त यसको अवस्था पनि थोरै जानकारी दिइहाल्नुहोस् न हामीलाई।
यो यस्तो रहेछ तपाईँको यो हावाको माध्यमबाट हावाको सारबाट त्यो चाहिँ के अरे यो जुन छ यसको पङ्खा, त्यसलाई चाहिँ के अरे घुमाउने प्रक्रिया गरिसकेपछि त्यो चाहिँ तल गएर त्यसले चाहिँ चार्ज दिँदो रहेछ त्यो उसमा।
ओहो ओहो हजुर।
त्यो चार्ज दिइसकेपछि यसले चाहिँ बत्ती बल्ने कामहरू गर्दो रहेछ। तर अब यहाँ पनि एक खालको के हुँदो रहेछ भन्दाखेरि असार साउन लाग्दै गएपछि हावाको गति एक प्रकारले घट्दो रहेछ।
घट्ने वास्तवमा।
त्यतिखेर चाहिँ के अरे त्यो पङ्खा घुम्नु नपाएपछि त्यसले चाहिँ अलिकति काम नदिँदो रहेछ भन्ने कुरा चाहिँ बुझाइ भयो। अब अगाडि त बुझिएन, अब जब यो चाहिँ के राखेपछि त अब भोगियो नि त, थाहा भयो, देखियो, त्यसले गर्दाखेरि। नत्र त अन्य बेला त यसले बत्ती यहाँ बलिरहेछ नि, यहाँ पनि अहिले पनि बलेको छ, बलिरहेछ।
ओहो, यहाँ बलिरहेछ हजुर।
अनि
भनेपछि यो विशेष चैत वैशाखमा अलिक हावा चल्ने सिजनमा चाहिँ मजाले बत्ती उत्पादन हुन्छ, अरू सिजनमा चाहिँ अलिकति गाह्रै छ।
हुन्छ हुन्छ, अलिक गाह्रो गाह्रो छ।
कतिवटा अरू सिजनमा चाहिँ जस्तै एउटा दुईटा बल्छ कि कस्तो छ?
हामीले यहाँसम्म अहिले चारवटा बल राखेका छौँ। चारवटा बलमा चाहिँ तपाईँको अब यो बल चाहिँ अब त्यो खासै मान्छे राति नबसेकोले गर्दा युज हुँदैन, त्यसले गर्दाखेरि अब मान्छे बस्ने दिउँसो त अब त्यो पङ्खा सङ्खा चाहिँ के अरे उसबाटै गर्नु पऱ्यो होइन, लाइनबाटै गर्नुपर्ने भएकोले गर्दाखेरि यसको चाहिँ के अरे अहिले राति मान्छे बस्ने अलिकति खपत गर्ने हो त हुन्थ्यो होला, तर अब मान्छे नबस्ने भएकोले गर्दाखेरि त्यति चलाइँदैन।
ओहो। अहिले चाहिँ यो यसरी मजाले घुमिराखेको देखिरहेछौँ। यसरी घुम्दा चाहिँ कतिवटासम्म बत्ती बाल्नुहुन्छ? अहिले कतिवटा लगभग बल्छ है?
यस्तो घुम्दा त तपाईँको 5-6वटै लगभग बल्छ,
भनेपछि यस चैत वैशाखमा चाहिँ राम्रै काम गरिरहेछ, अरू महिनामा चाहिँ खासै गरेको छैन भनौँ न होइन?
5-6वटा।
प्रत्यक्ष हामी बुझ्दा चाहिँ
अलिकति त्यो जुन हावाको सिजन चाहिँ अफ भइसकेपछि त्यो चाहिँ त्यतिखेर अलिकति नबल्दो रहेछ। अनि त्यतिखेर अब चाहिँ अलिकति समस्या भन्दाखेरि अब अर्कोले भइहाल्छ। यसले चाहिँ अलिकति यो चाहिँ एकदमै कन्टिन्यू चाहिँ के अरे हावा चल्ने ठाउँमा राख्नु पाइयो भने चाहिँ यसले चाहिँ ठुलै राहत दिँदो रहेछ है।
राख्नु सक्यो भने चाहिँ जस्तै यहाँनिर कुन ठाउँहरू छ यसरी यो बत्ती यो हावाबाट उत्पादन गर्ने ठाउँहरू तपाईँको वाडा पऱ्यो?
अब यो यस्तो छ है, फेरि तपाईँको हामी कुनै ठाउँमा पनि गएर त्यो चाहिँ अनुभव गरिएको छैन।
ओहो,
मलाई लाग्छ यो ठाउँ चाहिँ के अरे फेरि त्यो एउटा बतासे डाँडा भन्छ यहाँ पर, त्यहाँनिर हावा राम्रै चलिराख्ने हो।
हजुर हजुर।
अनि यहाँनिर राख्नुभन्दा अगाडि मैले मेयर साहबलाई पनि त्यो सल्लाह पनि दिएँ, र त्यहाँ राखेर पनि फेरि तपाईँको त्यो चाहिँ के अरे त्यो घना बस्ती पनि नभएको, घर पनि नभएको हुनाले त्यो राख्नु फेरि त्यहाँ उपयुक्त पनि भएन।
हो हो, भएन।
त्यसले गर्दाखेरि यहाँ पनि हावा त चलिराख्ने कन्टिन्यू जस्तै, तर अहिले यसो अनुभव गर्दै जाँदाखेरि चाहिँ त्यो एक सिजनमा चाहिँ नचल्दो रहेछ हावा।
हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई।